हस्तरेखाको अनुसार पुरुषको दायाँ हात र महिलाको बायाँ हातको रेखा हेर्ने गरिन्छ। हरेक व्यक्तिको हत्केलामा विभिन्न प्रकारका हस्तरेखाहरू हुन्छन्। आज हामी तपाईहरूलाई हत्केलामा भएको यस्तै एउटा रेखाको बारेमा बताउन गइरहेका छौँ। के हो हस्तरेखा? हस्तरेखा शास्त्रको प्राचीन ज्ञानको आधारमा हत्केलाको रेखा मानिसको व्यक्तित्व र भविष्यको सम्भावना जस्तै करियर, जीवन, विवाह, धन र स्वास्थ्य सम्बन्धी विभिन्न कुराहरू बताउँछ। हातको रेखा हेरेर भविष्यको अनुमान लगाउन सकिने हजार वर्ष पहिले नै हिन्दू ऋषि वाल्मीकिले 547 छन्दयुक्त एक ग्रन्थमा उल्लेख गरेका थिए। हत्केलामा काट्टा चिन्ह हुनु। मिश्रका विद्वानका अनुसार सिकन्दर महानको हातमा पनि यस्तो चिन्ह देखिएको पाइन्छ। सिकन्दरको हत्केलामा बाहेक यस्तो चिन्ह अन्य व्यक्तिको हत्केलामा समेत देख्न सकिन्छ, जुन संसारमा 3% मान्छेको हत्केलामा मात्र पाउन सकिन्छ। भर्खरै मास्को युनिभर्सिटीमा हत्केलामा काट्टा रेखाको बारेमा जानकारी र त्यस्तो रेखा हुनेहरूको भाग्यको बारेमा एउटा रिसर्च गरिएको थियो। उक्त रिसर्चले एक पेपर नै निकालेको छ। उक्त विश्वविद्यालयमा भएको शोधकर्ताले 2 मिलियन मानिसको बारेमा जानकारी एकीकृत गरेका थिए, जसमा जीवित वा मृत दुवै मानिसमा गरिएको उक्त शोधका अनुसार जुन मानिसको हातमा काट्टा चिन्ह रहेको हुन्छ उनीहरू ठुला नेता हुन्छन्। कोही व्यक्ति लोकप्रिय वा कोही व्यक्ति ठुला ठुला कामको लागि प्रसिद्ध भएको भेटिएका थिए। के हो त्यसको अर्थ? जुन व्यक्तिको दुवै हातमा यस्तो रेखा हुन्छ उनीहरू ठुलो काम गरेर प्रसिद्ध हुने तथा मरेपछि पनि यादगार हुने गर्दछन्। जुन व्यक्तिको एउटा मात्र हत्केलामा त्यस्तो चिन्ह हुन्छ उनीहरू प्रतिष्ठित हुने र सफलताले उनीहरूको कदम कदममा चुम्ने बताइन्छ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक र हाम्रो च्यानल वान वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, हामी अर्को एपिसोड लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।